मिनासान कोनिचिवा। आज N4 level lesson 29 को व्याकरण लिएर आएको छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला।
Please subscribe to my channel and click the bell icon.
अब 29 लेसनमा पढ्नुपर्ने कुरा के छ भने भर्बको ते फर्म प्लस इमास है। पहिला जिदौसी भर्बलाई ते फर्ममा लगेर प्लस इमास जोड्ने हो। ओके, भर्बको ते फर्म प्लस इमासको अर्थ के हुन्छ भने यसको चाहिँ एको छ र इ रहेको छ भन्ने मिनिङ बुझिन्छ। जिदौसी चाहिँ कुन अवस्थामा अथवा कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने बारेमा कुरा गरौँ। कुनै पनि घटना आफै घटेका घटनाहरूको परिणामलाई जनाउँदा प्रयोग गरिन्छ है। कुनै पनि घटना अथवा कुनै पनि कामहरू अटोमेटिक अथवा आफसे आफ हुन्छ भने त्यसलाई नै जिदौसी हो भनेर बुझ्नुपर्छ। जिदौसीमा चाहिँ गा पार्टिकल लाग्छ है। जिदौसी भर्बको अगाडि जहिले पनि गा पार्टिकल लाग्छ र वा पार्टिकल पनि लाग्छ है। यो गा पार्टिकल र वा पार्टिकल भनेको फरक फरक अवस्थामा फरक फरक तरिकामा चाहिँ लाग्न सकिन्छ, लाग्छ है। त्यसै गरी अब हामी नाउन गा पार्टिकल प्लस भर्ब ते फर्म प्लस इमास, जस्तै इक्जाम्पल आफूले देखेका घटनाहरूको बारेमा जनाउनु पर्दा यो जिदौसी भर्ब ते फर्म प्लस इमासको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेयानो मादोगा आइतेइमास, कोठाको झ्याल खुल्लै छ अथवा खोलिएको छ अथवा खोलिरहेको छ है। हामीले यो पिक्चर हेर्दाखेरि झ्याल के भएको छ भने झ्याल खुल्लै अवस्थामा रहेको छ, त्यसकारण गर्दाखेरि हेयानो मादोगा आइतेइमास है। हामीले कुनै पनि वस्तुहरू झट्ट हेर्दाखेरि आफसे आफ भएका कामहरू र थाहै नपाई अरू कसैले गराएका घटनाको बारेमा बयान गर्नुपर्दा जिदौसीको प्रयोग गरिन्छ। र जस्तै हेयानो मादोगा आइतेइमास, कोठाको झ्याल खुल्लै छ अथवा खोलिएको छ हैन। कोठाको झ्याल त खोलिएको छ तर कसले खोल्यो थाहा छैन भने त्यस्तो अवस्थामा पनि जिदौसीको प्रयोग गरिन्छ। अनि हेयानो मादोगा आइतेइमास है, हेयानो मादो भनेको नाउन, नाउन पछि के आउँछ गा पार्टिकल आउँछ र आइतेइमास, आइतेइमास भनेको चाहिँ आकिमासको तेफम आइते अनि प्लस इमास जोडिएको छ र यसरी नै हामीले जिदौसी है, जिदौसीमा चाहिँ हामीले वाक्यहरू बनाउन सकिन्छ।
अब अर्को हेयानो देन्कीगा चुइतेइमास, कोठाको बत्ती बलिरहेको छ अथवा बलेको छ। अर्को छ मादोनो गरासुगा वारेतेइमास, झ्यालको सिसा फुटेको छ अथवा फुटिरहेको छ।
यहाँ के छ भने यहाँ चाहिँ झ्याल फुटेको देखिन्छ, त्यसकारण गर्दाखेरि यसलाई हामीले मादोनो गरासुगा वारेतेइमास है, झ्यालको सिसा फुटेको छ अथवा फुटिरहेको छ भनेर जिदोसी चाहिँ प्रयोग गर्न सकिन्छ। अब यो पिक्चर हेरौँ। यो पिक्चरमा के भएको छ भने प्लास्टिक च्यातिएको देखिन्छ, त्यस कारण गर्दाखेरि फुकुरोगा याबुतेइमास हुन्छ है, प्लास्टिक च्यातिएको छ यसरी है त। फुकुरोगा याबुतेइमास, प्लास्टिक च्यातिएको छ अथवा च्यातिरहेको छ। अब अर्को फोटो हेरौँ। अर्को फोटोमा के छ भने सर्ट चाहिँ फोहोर भएको छ है, त्यस कारण गर्दाखेरि स्याचुगा योगोरेतेइमास, सर्ट फोहोर भएको छ। स्याचुगा योगोरेतेइमास, सर्ट फोहोर भएको छ अथवा फोहोर भइरहेको छ। अब अर्को कुरुमागा तोमातेइमास, कार पार्किङ गरिरहेको छ है, यतापट्टि कार पार्किङ गरेको देखिन्छ, त्यस कारण गर्दाखेरि कार पार्किङ गरिएको छ अथवा गरिरहेको छ। अर्को छ किनो
एदागा ओरेतेइमास, रुखको हाँगा भाँचिएको छ अथवा भाँचिएको छ है। किनो एदागा ओरेतेइमास, रुखको हाँगा भाँचिएको छ अथवा भाँचिरहेको छ है। हामीले पिक्चरमा पनि देखिन्छ है, त्यहाँ चाहिँ रुखको हाँगा भाँचिएको देखिन्छ है। यस्तो अवस्थामा चाहिँ हामीले जिदोसी प्रयोग गर्न सकिन्छ। अनि जिदोसी भर्बलाई वा पार्टिकल पनि प्रयोग गर्न सकिन्छ, तर कसरी है? कुनै वस्तुको अवस्थालाई विषय अथवा परिणाम स्वरूप तोकेर भन्नुपर्दा चाहिँ वा पार्टिकल प्रयोग गरिन्छ। जस्तै नाउन अनि त्यसपछि वा पार्टिकल अनि प्लस भर्ब चाहिँ त्यही फर्म प्लस इमास, यो चाहिँ जिदोसीमा प्रयोग पनि गरिन्छ, तादोसीमा पनि प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ। कोनो फुकुरोवा याबुरेतेइमास, यो प्लास्टिक च्यातिएको छ अथवा च्यातिरहेको छ। कोनो फुकुरोवा याबुरेतेइमास, यो प्लास्टिक च्यातिएको छ। अर्को छ सोनो सेन्ताकुकी वा कोवारेतेइमास, त्यो लुगा धुने मेसिन बिग्रिएको छ अथवा बिग्रिरहेको छ। सोनो सेन्ताकुकी वा कोवारेतेइमास, त्यो लुगा धुने मेसिन बिग्रिएको छ। अर्को छ आनोकी वा ओरेतेइमास, ऊ त्यो रुख भाँचिएको छ। आनोकी वा ओरेतेइमास, ऊ त्यो रुख भाँचिएको छ अथवा भाँचिरहेको छ। कुनै वस्तुलाई तोकेर भन्नुपर्दा वा पार्टिकलको प्रयोग गरिन्छ। जस्तै कोनो, सोनो, आनो हैन, कोनो, सोनो, आनो पछि नाउन आउँछ, नाउन आइसकेपछि के हुन्छ त वा पार्टिकल प्रयोग गरिन्छ। अब अर्को हेरौँ। क्योनो योतेई वा खावत्तेमासेन, क्योनो योतेई वा खावत्तेमासेन, आजको तालिका परिवर्तन भएको छैन अथवा परिवर्तन भइरहेको छैन है। अर्को छ खारेनो खाबान वा योगोरेतेइमास, उसको झोला फोहोर भइरहेको छ है। यहाँ पनि के आएको छ त वा पार्टिकल आएको छ। अर्को छ कोनो खामी वा याबुरेतेइमास, यो कागज च्यातिरहेको छ अथवा च्यातिएको छ है। अर्को छ सोनो कोपिकी वा खोस्यौसितेइमास, त्यो फोटोकपी मेसिन बिग्रिरहेको छ। सोनो कोपिकी वा खोस्यौसितेइमास, त्यो फोटोकपी मेसिन बिग्रिएको छ है। यसरी पनि हामीले वा पार्टिकल राखेर जिदोसी प्रयोग गर्न सकिन्छ। अब अर्को स्टेप पढौँ। भर्ब ते फर्म प्लस सिमाइमास अथवा सिमाइमासिता है। सिमाइमासको प्लेन फर्म सिमाओ हुन्छ भने सिमाइमासिताको प्लेन फर्म सिमात्ता हुन्छ है। यो सिमाइमासको अर्थ के हो भने टु फिनिस अथवा टु इन्ड है। कुनै काम अन्त्य र सकाउँछु अथवा सकाए भनेर प्रयोग गर्दा चाहिँ यो प्रयोग गरिन्छ। यसको मिनिङ हो सकाउँछु है। कुनै काम गरेर सकाउँछु अथवा गरेर सकाए भन्ने मिनिङ बुझिन्छ है। सिमाइमास र सिमाइमासिताको अगाडि जहिले पनि भर्ब चाहिँ त्यही फर्म नै आउनुपर्छ है। त्यही फर्म नआइकन हुँदैन है। यसको अगाडि जहिले पनि त्यही फर्म आएर मात्र हामीले सिमाइमास र सिमाइमासिता प्रयोग गर्न सकिन्छ।
र सिमाइमासको अर्थ चाहिँ के हो भने सकाउँछु र कुनै कामहरू पुरा गर्छु अथवा अन्त्य गर्छु भन्ने मिनिङ बुझिन्छ।
जस्तै इक्जाम्पल हेरौँ। कोनो सिरुवो चुकुत्ते सिमाइमास कारा ओसाकिनी दौजो, यो कागजपत्र बनाइसकाउँछु त्यसैले पहिला तपाईँ जानुहोस् है। मेरो काम बाँकी छ तर साथी चाहिँ घर जान लागेको छ है। साथी चाहिँ उसको टाइम चाहिँ सकियो, त्यस्तो बेलामा चाहिँ मेरो काम म आफू सकाउँछु त्यसैले तपाईँ अगाडि जानुहोस् है भन्नुपर्दाखेरि हामीले यो प्रयोग गर्न सकिन्छ। जस्तै कोनो सिरुवो चुकुत्ते सिमाइमास कारा ओसाकिनी दौजो है, यो कागजपत्र बनाइसकाउँछु त्यसैले पहिला तपाईँ जानुहोस् म पछि आउँछु भन्न खोजेको योले है। अर्को छ कोनो सिनबुन वा जेनबु योन्दे सिमाइमासिता, यो समाचार पत्र सबै पढिसके अथवा पढेर सकाएँ। अर्को छ खान्जी नो सुकुदाई वा मौ यात्ते सिमाइमासिता। खान्जीको होमवर्क अघि नै गरिसके है। खान्जी नो सुकुदाई वा मौ यात्ते सिमाइमासिता। खान्जीको होमवर्क अघि नै गरिसके है। यसरी पनि हामीले त्यही फर्म प्लस सिमाइमासिताको वाक्य पनि बनाउन सकिन्छ। तपाईँले पनि यसरी नै बनाएर हेर्नुहोला र अनि याद पनि गर्नुहोला। अब अर्को रेन्स्यु हेरौँ। अर्को इक्जाम्पल छ रेपोतो वा कोनबान खाइते सिमाइमास। रिपोर्ट आज बेलुका लेखेर सकाउँछु। रेपोतो वा कोनबान खाइते सिमाइमास। खाइते ते फर्म प्लस सिमाइमास है। रिपोर्ट आज बेलुका लेखेर सकाउँछु। अर्को कोनो सिगोतो वो याते सिमाइमास कारा ओसाकिनी खाइते कुदासाई है। यो काम गरेर सकाउँछु, त्यसैले पहिला तपाईँ फर्किनुहोस् है। कोनो सिगोतो वो याते सिमाइमास कारा है, सिमाइमास कारा ओसाकिनी अथवा साकिनी खाइते कुदासाई भनेको यो काम गरेर सकाउँछु, त्यसैले पहिला तपाईँ फर्किनुहोस्। अर्को हेरौँ खाइमोनो कारा खाएरु तोकी फुकुरोगा याबुत्ते सिमाइमासिता। किलमेलबाट फर्किने बेलामा प्लास्टिक च्यातिसकेको थियो है। खाइमोनो कारा खाएरु तोकी फुकुरोगा याबुत्ते सिमाइमासिता है। किलमेलबाट फर्किने बेलामा प्लास्टिक चाहिँ च्यातिसकेको थिए है, च्यातिसके। यसरी पनि हामीले प्रयोग गर्न सकिन्छ है। अब जाउँ हामी अर्को स्टेपमा। अब अर्को पनि हेरौँ है। वक्ताले थाहै नपाई नचाहँदा नचाहँदै कुनै काम गर्दा यदि उसलाई पश्चाताप हुनु अथवा गर्नु, खुसी नहुनु, लज्जास्पद हुनु हैन, ओ बर्बाद गरेछु भन्ने भावना आउने र भावना हुन्छ भने त्यस्तो बेलामा पनि प्रयोग गरिन्छ है। त्यस्तो बेलामा पनि यो सिमाइमासिता अथवा सिमाइमास पनि प्रयोग गर्न सकिन्छ, प्रयोग गरिन्छ है। जस्तै इक्जाम्पल हेरौँ है। साइफु ओतोसिते सिमाइमासिता है। पर्स चाहिँ झरिसकेछ है। पर्स कहाँ झऱ्यो थाहै छैन हैन। किनमेलमा त सपिङमा गएको थियो तर बिल तिर्ने बेलामा पर्सै पाएन है। पर्स कहाँ झऱ्यो थाहै छैन है। त्यहाँ के भयो त, त्यहाँ अलिकति लाज पनि लाग्यो हैन, अलिकति पश्चाताप पनि भयो है। अब यस्तो बेलामा पसलेलाई के भन्नु पर्यो भने सुमिमासेन साइफु वो ओतोसिते सिमाइमासिता, माफ गर्नुहोस्, पर्स झरिसकेछ, पर्स हराइसकेछ, त्यसैले म चाहिँ किनमेल गर्न सक्दिनँ, त्यसैले क्यान्सल गर्नुहोस् है। यसरी हामीले भन्न सकिन्छ र भन्न पनि पर्छ। अब अर्को हेरौँ। देनुवा बान्गो वो माचिगाएते सिमाइमासिता। फोन नम्बर गलत भएछ, फोन नम्बर गलत भइसकेछ यसरी है। देनुवा बान्गो वो माचिगाएते सिमाइमासिता, फोन नम्बर गलत भइसकेछ। अर्को छ देन्स्यानी खासा वो वासुरेते सिमाइमासिता। ट्रेनमा छाता बिर्सेछ अथवा ट्रेनमा छाता बिर्सिसकेछ, यसरी पनि बनाउन सकिन्छ। अब अर्को हेरौँ। यसले भन्छ दौसितान देशका के भयो? बीले भन्छ ताकुसिनी निमोचु वो वासुरेते सिमातान देश है। ट्याक्सीमा सामान बिर्सेछ त्यसैले है, ट्याक्सीमा सामान बिर्सिसकेछ त्यसैले भने अलिकति के भयो त, अलिकति पश्चाताप भयो है। यसरी पनि हामीले बनाउन सकिन्छ। अनि यो चाहिँ सिमातान्देश भने के हो भने यो सिमाताको उन्देश उन्फर्मबाट आएको है फेरि है। यसरी पनि हामीले उन्फर्मबाट पनि बनाउन सकिन्छ। अब अर्को यसले भन्छ वाइन वा आरिमासका, वाइन वा आरिमासका, वाइन छ। बीले भन्छ इए मौ नोन्दे सिमाइमासिता, अह अघि नै पिइसके है, अघि नै पिएर सकाए भनेको छ है।
इए मौ नोन्दे, नोन्दे तेफम प्लस सिमाई मास्ता है, अलरेडी पिसके भनेको छ है। र अर्को छ इसो नि खाइरिमासेनका सँगै फर्किने होइन त भनेको छ यसले हैन। अनि बीले भन्छ कोनो मेरो हो ओकुत्ते सिमाई मास्कारा ओसाकिनी दौजो, यो मेल पठाएर सकाउँछु त्यसैले पहिला तपाईँ जानुहोस् है। कोनो मेरो हो ओकुत्ते सिमाई मास्कारा ओसाकिनी दौजो, यो मेल पठाएर सकाउँछु त्यसैले पहिला तपाईँ जानुहोस्। अनि अर्को छ चिजु हो मिनागारा इकिमासितागा मिची हो माचिगाएते सिमाइमास्ता, नक्सा हेर्दै गएको थियो तर बाटो गलत भइसकेछ है, बाटो चाहिँ गलत भइसकेछ। यसरी पनि हामीले बनाउन सकिन्छ है। चिजु हो मिनागारा इकिमासितागा मिची हो माचिगाएते सिमाइमासिता, नक्सा हेर्दै गएको थियो तर बाटो गलत भएछ है। भन्दै लेसन 29 मा पढ्नुपर्ने यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। मिनासान सायोनारा।